मिथुन राशि। मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 साल तपाईको माला मालको वर्ष हो। स्वर्ण युगको वर्षको रूपमा पनि हामीले विक्रम सम्वत 2083 साल मिथुन राशिका लागि लिइरहेका छौँ। न कुनै शनिको प्रभाव रहेको छ, न कुनै राहु केतुको प्रभाव रहेको छ। देवगुरु बृहस्पति रहेका छन्, शुभ रहेका छन्। उच्च राशिमा परिवर्तन गर्दै जाँदाखेरि तपाईको भाग्य अवश्यमेव बदलिँदैछ। एउटा यस्तो सफलता प्राप्ति गर्न सक्नुहुन्छ जसले तपाईले, तपाईको परिवारले र हरेक व्यक्तिहरूले सम्झेर तपाईलाई गर्व महसुस गर्दछन्। ओहो, मैले मेरो सन्तानले यस्तो कर्म गर्यो जसको कारणले गर्दा मैले शिरलाई ठाडो पारेर हिँडिरहेको छु भन्ने जस्तो एउटा गर्व गर्ने समय विशेष गरेर रहेको छ। मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पक्कै पनि विक्रम सम्वत 2083 सालमा भने भाग्य अवश्यमेव बदलिँदैछ। तपाईको किस्मतको चाबी खुल्दैछ मित्र अनि महानुभावहरू। जुन तपाईको यदि राशिको नामको यदि अक्षर कबाट, किबाट, कु, घ, ङ, छ, के, को, ह, यी यदि 9वटा अक्षरबाट यदि तपाईको नाम यदि आएको छ भने तपाईको राशि मिथुन हुने गर्दछ। तपाईले मिथुन अवश्यमेव हेर्दै जानुहोला मित्र अनि महानुभावहरू। र साथसाथै विविध प्रकारका तनाव उतार चढाव भए तापनि अन्त्यमा भने आशा भनौँ न, एउटा न्यायालयमा विभिन्न प्रकारका पहिले मुद्दा आरोपहरू गए तापनि अन्तिममा सफाई दिँदाखेरि राम्रोसँग सफाई दियो भने हामी कति खुसी हुने गर्दछौँ। पहिले दिइएको दुःख पीडालाई कहिल्यै पनि हामीले सम्झिँदैनौँ। हो, त्यस्तै समय पनि मिथुन राशि भएका व्यक्तिको जीवनहरूमा पनि विक्रम सम्वत 2083 सालमा रहनेछ, अत्यन्त लाभ रहनेछ मित्र अनि महानुभावहरू। र साथसाथै भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास अवश्यमेव गर्नुहोला। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक र कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट पनि अवश्यमेव गर्न नभुल्नुहोला, जसले माता लक्ष्मीको कृपा आशीर्वाद भरपूर रूपमा रहिरहोस् मित्र अनि महानुभावहरू। र साथसाथै विक्रम सम्वत 2083 सालमा मिथुन राशि हुने महानुभावहरूका लागि भने विशेष फलदायी वर्षको रूपमा पनि विशेष गरेर रहेको छ। बृहस्पति शुभ रहनाले जुन वर्षको पूर्वार्धमा भने आर्थिक उन्नति रहनेछ, परिवारहरूमा माङ्गलिक कार्यहरू रहनेछन् र साथसाथै पढाइ लेखाइ क्षेत्रहरू, विद्या राजनीतिक क्षेत्रहरू तपाईँका फस्टाउँदै जानेछन् भने र साथसाथै धार्मिक अभियन्ता जो व्यक्तिहरू रहनुहुन्छ, जसले वकिल वकालत क्षेत्रहरू लिनु भइरहेको छ, जसले शिक्षा विद्या क्षेत्रलाई अगाडि बढाइरहनु भएको छ, यस्ता व्यक्तिहरूका लागि भने यो वर्ष विशेष गरेर उन्नति प्रदायक समय पनि विशेष गरेर रहिआएको छ। र साथसाथै परिवारहरूमा एउटा माङ्गलिक योजनाहरू बन्ने भएको कारणले गर्दा सबै सपरिवारहरूको एउटा जमघट भएर आफ्नो एउटा भविष्यको लागि एउटा छलफलहरूमा समाहित हुने समय पनि विशेष गरेर रहनेछ। र साथसाथै राहु र केतु अनुकूल भएको कारणले गर्दा मङ्सिरसम्म भने सङ्घर्ष गरे तापनि जीवनले सफलता दिलाउने योगहरू सफलतामा बदलिन सकिने रहेको छ भने र मङ्सिर पछिको आम्दानीका स्रोतहरू बढ्दै जानेछन्। र यो वर्ष भने शनिको कारणले पेसागत समस्याहरू थुप्रै झेल्नु परे तापनि नौकरीहरूबाट, व्यवसायबाट, व्यापारबाट र गरिरहेको कार्यहरूबाट भने राम्रो मुनाफा अनि राम्रो लाभ प्राप्ति गर्न सक्नुहुनेछ। जसले कृषि पेसामा आबद्ध भएका व्यक्तिहरू रहनुहुन्छ, जसले जुन कुनै पनि पोल्ट्री फार्महरू खोल्नु भएको छ, कुनै पनि व्यक्तिहरूले व्यावसायिक रूपमा माछा मत्स्य पालनहरू जस्ता कार्यहरू गर्नुभएको छ भने यस्ता व्यक्तिहरूका लागि पनि मिथुन राशि भएका व्यक्तिलाई विक्रम सम्वत 2083 साल भने राम्रो रहनेछ। र साथसाथै नौकरीहरूमा समेत अवगाल सहनुपर्ने स्थिति भए तापनि तपाईँको निरन्तर रूपमा गरिएको सङ्घर्ष, निरन्तर रूपमा गरिरहेको प्रयासको कारणले गर्दा अझै पनि व्यक्तिहरूलाई भने विशेष गरेर मनोबल, मनोभावनाहरूलाई जित्न पनि सक्नेछ। खुट्टा तान्ने व्यक्तिहरूको सङ्ख्या पनि समेत बढ्दै जानेछ, किनकि तपाईँले राम्रो कर्म गर्नुभएको छ जसले तपाईँको खुट्टा सदैव तान्ने गर्दछ। र साथसाथै सामाजिक क्षेत्रहरूबाट पनि मान प्रतिष्ठाहरू मिल्दै जानेछ भने विविध प्रकारका प्रत्येक महिनाहरूमा धन लाभका महिनाहरू पनि विशेष गरेर रहेका छन्। मान सम्मान प्राप्तिका महिना पनि विशेष गरेर प्राप्ति गर्दै विक्रम सम्वत 2083 साल भने एकदम सफल बन्नेछ। तपाईँको आर्थिक हिसाबले, धार्मिक हिसाबले सदैव शुभमय बनेको छ, मङ्गलमय बनेको छ। मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 साल भने एउटा मालामालको वर्ष, सफलताको वर्ष, धन प्राप्तिको वर्ष, धनलाभको वर्षको रूपमा पनि रूपान्तरित रहिरहेको छ। र मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि उच्च बृहस्पतिले मान सम्मान, शनि ग्रहले कार्यक्षेत्रहरूमा सफलता, राहु ग्रहले आकस्मिक रूपमा जीवनहरूमा लाभ, स्वास्थ्य लाभ रहनेछ भने केतु ग्रहले हाम्रो जीवनलाई उन्नति र नाफा सदैव प्राप्ति गर्दै जानेछ भन्दै आजको यो विशेष पावन प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, हरि ओम, राधे राधे।